हेलो साथीहरू, नमस्ते। हजुरहरूलाई सरस्वती पी कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूको साथमा चिकन किमा नुडल्सको रेसिपी लिएर आएको छु र चिकन किमा नुडल्स बनाउनुको लागि सबैभन्दा फर्स्टमा किमा बनाउनु पर्छ र किमा बनाउनुको लागि कराईमा तेल बसाल्नुपर्छ र तेल मजाले तातिसकेपछि जिरा फोरन हालिदिनुपर्छ। जिरा रातो हुन्जेल फ्राई भइसकेपछि प्याजलाई पनि हालिदिनु होला र प्याज हल्का रातो हुन्जेल फ्राई गर्नुहोला र प्याज हल्का रातो भएर फ्राई भइसकेपछि चिकनको किमालाई पनि हालेर मजाले मिक्स गरिदिनु होला। चिकन हल्का फ्राई भइसकेपछि बेसार, रातो खोर्सानीको धुलो र स्वाद अनुसार नुन हालेर चिकनलाई मजाले मसालामा मिक्स गर्नुहोला। सबै मसाला मजाले मिक्स भइसकेपछि अदुवा लसुनको पेस्टलाई पनि हालेर चिकनमा मजाले मिक्स गरिदिनु होला। चिकनको किमामा मसाला एकदमै मजाले पाकिसकेको छ र मजाले तेल छोडिन थालिसक्यो र काटेर राखेको टमाटरलाई पनि हालिदिनुपर्छ र टमाटरलाई हालेर छोपेर 2-3 मिनटको लागि पकाउनुपर्छ। 2-3 मिनटपछि ढक्कन खोलेर हेर्नुपर्छ, टमाटर पनि मजाले पाकिसक्यो र टमाटरलाई चिकनमा मजाले मिक्स गर्नुपर्छ र मजाले मिक्स गरिसकेपछि मैले चाहिँ यहाँ एउटा म्यागी मसला युज गरेको छु र म्यागी मसलालाई हालेर चिकनमा मजाले मिक्स गरिदिनु होला। र चिकन किमामा म्यागी मसलालाई मजाले मिक्स गरिसकेपछि ठुलो चम्चाको 1 चम्चा जति सोया ससलाई पनि हालिदिनुपर्छ र सोया ससलाई हालेर पनि चिकनमा मजाले मिक्स गर्नुपर्छ र सानो चम्चाको 1 चम्चा जति कर्नफ्लावरलाई पानीमा घोलेर हालिदिनुपर्छ र मजाले चिकनमा मिक्स गर्नुपर्छ। र मजाले मिक्स गरिसकेपछि काटेर राखेको धनियाँलाई पनि हालिदिनु होला र धनियाँलाई हालेर मजाले मिक्स गरिदिनु होला। हाम्रो चिकन किमा पनि रेडी भयो। किमा नुडल्सको लागि चिल्ली ओइल बनाउनुपर्छ र चिल्ली ओइलको लागि तेल बसालेर तेल हल्का तातो भएपछि ठुलो अलैँची, सानो अलैँची, लङ र दालचिनीलाई हालिदिनुपर्छ र लसुनलाई पनि काटेर हालिदिनु होला र प्याजलाई पनि हालेर हल्का रातो हुन्जेल फ्राई गर्नुपर्छ र निकालिदिनुपर्छ। र सानो बोलमा 1 चम्चा र आधी रातो खोर्सानीको धुलो र अघि तताएर राखेको तेललाई पनि हालिदिनुपर्छ र यसमा ठुलो चम्चाको 1 चम्चा जति सोया ससलाई पनि हालिदिनुपर्छ र सोया ससलाई हालेर मजाले मिक्स गर्नुपर्छ। हाम्रो चिल्ली ओइल पनि रेडी भयो। मैले चाहिँ यहाँ राई सागलाई हल्का फ्राई गरेर निकाल्ने छु र राई सागलाई मजाले धोएर तेलमा फ्राई गर्नुपर्छ र हल्का नुन हालेर राई सागलाई हल्का पकाउनुपर्छ र यत्तिको पाकिसकेपछि राई सागलाई पनि निकालिदिनु होला। राई सागलाई चाहिँ नुडल्समा पनि पकाउँदा हुन्छ, तर राई सागलाई चाहिँ यसरी पकायो भने स्वाद एकदमै मिठो आउँछ र नुडल्स पनि हाम्रो रेडी भइसकेको छ र नुडल्सलाई निकालेर मजाले धोएर लिनुपर्छ र यत्तिको भएपछि हाम्रो नुडल्स पनि रेडी भयो र हाम्रो यहाँ चिकनको किमा पनि रेडी भएको छ र सर्भ गर्नुको लागि मैले चाहिँ यहाँ एउटा प्लेट लिएको छु। प्लेटमा चाहिँ सबैभन्दा फर्स्टमा 1 चम्चा सोया सस, 1 चम्चा र आधी चिल्ली ओइललाई हालिदिनु होला र अलिकति अजिनालाई पनि हालिदिनुपर्छ र स्वाद अनुसार नुन हालिदिनुपर्छ र नुन हालेर चम्चाको सहायताले मजाले मिक्स गरिदिनुपर्छ र माथिबाट नुडल्सलाई हालिदिनुपर्छ। आफूलाई चाहिने अनुसार नुडल्स हाल्नुहोला। मैले चाहिँ यहाँ यत्तिको हालेको छु। माथिबाट चिकनको किमालाई पनि हालिदिनु होला र चिकनको किमा हालिसकेपछि माथिबाट चिल्ली ओइललाई पनि हल्का हालिदिनु होला र माथिबाट राई सागलाई पनि हालिदिनुपर्छ र यत्तिको भएपछि हाम्रो चिकन किमा नुडल्स रेडी भयो। र हजुरहरूलाई आजको चिकन किमा नुडल्सको रेसिपी कस्तो लाग्यो प्लिज भनिदिनु होला र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। फेसबुक पेजबाट हेर्नुहुँदैछ भने फलो गरिदिनु होला र चिकन किमा नुडल्सलाई चम्चाको सहायताले मजाले मिक्स गरिदिनु होला र हाम्रो yummy yummy chicken keema noodles ready भयो र हजुरहरू पनि यसरी बनाएर खानुहोला। चिकन किमा नुडल्स एकदमै मिठो र टेस्टी बनिन्छ। एकदमै सजिलो तरिकामा हजुरहरूलाई मैले यहाँ चिकन किमाको नुडल्स बनाएर देखाएकी छु र हजुरहरू पनि एकपल्ट ट्राई गरेर हेर्नुहोला।